Hello.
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 So can you introduce yourself?
So my name is Sujan Joshi. People also know me as Shaik Beats.
मेरो नाम चाहिँ पुष्प महर्जन र म एमराल्डमा एज ए फोटोग्राफर र राइड विथ पुष्पे भन्ने च्यानल चाहिँ चलाउँछु।
म चाहिँ सनी प्रधानाङ्ग, म चाहिँ फोटोग्राफर हो, अझ राम्ररी भन्नुपर्दा wedding photographer.
Hello, myself I'm Rajan Munikar. म चाहिँ फोटोग्राफर पनि हो, भिडियोग्राफर पनि हो। I love travelling, I love adventure. म एउटा सर्टिफाइड ट्रेनर पनि हो, EMS trainer. अनि म फिटनेस इन्थुजियास्ट पनि हो। म चाहिँ जिम गुरु भन्ने च्यानल पनि चलाउँछु। I give out fitness tips and yeah, that's it.
मेरो नाम आशिष श्रेष्ठ हो। म ज्याब एडभर्टाइजिङमा क्रिएटिभ स्ट्राटेजिस्ट भएर काम गर्छु।
सो म चाहिँ पवनराज खड्का हो। So people can call me as Lorem Rex पनि।
Let's recap, right? 2077.
हजुर।
So what are the best thing that happened in 2077 for you?
Best thing that happen भनेको चाहिँ एउटा त लकडाउन पनि हो होइन, अलिकति एकदमै रेस्ट खोजिरहेको थिएँ, रेस्ट पनि पाएँ मजाले र like it was an productive time है। घरमै बस्दाखेरि पनि लाइक अब धेरै कुराहरू जान्ने मन थियो, सिक्ने मन थियो, जुन चाहिँ अलिक राम्रोसँग टाइम पाइरहेको थिएन। तर लकडाउनमा चाहिँ just like I had enough time होइन, अनि त्यसले गर्दा धेरै कुरा सिक्न पनि पाएँ। So like it was good thing that happen to me अनि in certain ways.
So best thing चाहिँ I continued my music हुन्छ नि during the lockdown period हुन्छ नि। I started my own Spotify and Beat Store. त्यसपछि धेरै पछि I sold my music internationally अनि त्यसपछि gain few international followers as well. अनि त्यसपछि अर्को कुरा भन्ने चाहिँ हामी सबै टिम ग्यादर भएर so we plan doing different various YouTube सोजहरू in different categories. अनि त्यसले गर्दाखेरि हाम्रो पर्सनल ग्रोथ प्लस एउटा as a whole team growth पनि हामीले लिन सक्यौँ। And the best thing is finally after so many years हामीले एउटा अफिस लियौँ। We collaborated with one of the company Jab, अनि त्यहाँबाट हामीले एउटा फाइनली we decided एउटा अफिस स्पेस लिएर हामीले यहाँ काम गर्छौँ, which we are shooting right now.
Best भन्दा वर्स्टबाट सुरु गऱ्यो भने है, सो होइन बेस्ट के हो भने मेरो चाहिँ कस्तो भने बेस्ट चाहिँ यो जुन कोभिड भयो होइन, त्यसले गर्दा फ्यामिलीसँग चाहिँ एउटा रमाइलो टाइम चाहिँ मैले स्पेन्ड गर्नु पाएँ कि। अनि त्यो जुन चाहिँ अब मैले सोचेको थिएन, मैले मेरो लाइफमा यो चिज मिस गरिरहेको छु भन्ने चिजै मलाई थाहा थिएन कि। जब मैले त्यो मोमेन्ट रिलिभ गरेँ भने कि लिभ गरेँ, त्यो मोमेन्ट मैले जब आफैले एक्सपिरियन्स गरिसकेपछि चाहिँ अनि त्यही भन्नु पऱ्यो। That was like really अब त्यो फ्यामिलीसँगको टाइम स्पेन्ड गरेँ। झन् अब फ्यामिलीमा अहिले नयाँ फुच्चे आएको छ भान्जा मेरो, अनि मोस्ट अफ मैले त्यो लकडाउनको टाइम त त्यो फुच्चेसँग नै बित्यो अनि it was Assam.
मेरो बेस्ट थिङ र वर्स्ट थिङ एउटा नै छ, लाइक लकडाउनले धेरै चेन्जेस ल्यायो, वर्स्ट पनि बेस्ट पनि। मेरो बेस्ट पनि निकाल्यो, मेरो वर्स्ट चाहिँ लाइक धेरै लाइक हुन्छ नि, के भन्ने, आफूलाई आफूलाई त्यो दबाएर राखे जस्तो हुन्छ नि, त्यो दबाएको भएर नै म अझै क्रिएटिभ भएँ। Like I started my own YouTube channel, Gym Guru भन्ने च्यानल। मैले धेरै सिकेँ फिटनेस इन्डस्ट्रीको बारेमा, फिटनेस रिलेटेड लाइक डायटको बारेमा, एक्सर्साइजको बारेमा मेरो नलेज झन् राम्रो भयो। सो या लकडाउन नै मेरो बेस्ट हो अनि वर्स्ट पनि त्यही नै हो। हार्ड टाइम्सहरू थियो अनि गुड टाइम्स पनि थियो, मेरो सेल्फ ग्रोथ भयो।
अलिक भन्न नमिल्दैन होइन। I met someone beautiful, तर नाम चाहिँ नभन्नु होला।
सो बेस्ट थिङ चाहिँ 2077 रिक्याप नै गर्नु पऱ्यो भने चाहिँ I would like to recap as अथवा 2077लाई नाम दिनु पऱ्यो भने चाहिँ कोभिडकै नाम दिन्छु होला। कज कोभिडले नै गर्दाखेरि वर्स्ट र बेस्ट थिङ्स नै भयो क्या अरे। सो कोभिडले गर्दाखेरि बेस्ट थिङ चाहिँ के भयो भन्दाखेरि मलाई त्यही family and all that टाइमहरू होइन, अनि दिदीले जस मिठो मिठो पकाएर खुवाउनुहुन्थ्यो युट्युबमा हेरेर, अनि त्यही खुसी लाग्थ्यो। अनि सो मैले भिडियो पनि स्टार्ट गरेँ यो ड्युरेसनमा, त्यही नै होला बेस्ट थिङ मेबी। अनि एज अ टिम हाम्रो ब्रेक टाइम सो पनि त्यही सुरु भयो, अनि टिम पनि फर्म भयो, सो त्यो पनि बेस्ट थिङ नै हो।
अनि त्यसपछि our best thing is like म काका भएँ।
अब त्यो चाहिँ गुड थिङ्स थियो। So what are the worst thing that happened?
त्यही लकडाउन नै हो एकदम वर्स्ट थिङ भनेको। घर बस्दा बस्दा के गरौँ के गरौँ भएर पागल भएर जेस प्रोडक्टिभ बनाइयो।
Okay,
र धेरै कुरामा लाइक बाहिर जान पाइएन, त्यो जेलभित्र थुने जस्तो पनि एक हिसाबले लाग्न लागेको थियो घरभित्र बस्दाखेरि। Thank God I'm not married yet.
So talking about the worst thing हुन्छ नि, अब 2077 सुरु हुनभन्दा अगाडि लकडाउन भयो, कोभिड-19 होइन, सबैको त्यही होला स्पेसली। अब अरू भन्ने बेलामा चाहिँ अब वर्स्ट थिङ भन्ने बेलामा चाहिँ त्यही हो, like it took us many years to reach यतासम्म। अब यो लकडाउनले पुरै भत्ताभुङ्ग गरिदियो। अब हामीले खासमा अब त्यही हो, बेसिकली फाइनेन्सियली फिजिकली पनि भन्नुपर्दा हुन्छ नि, अब एभ्रिथिङ मेन्टली पनि ब्रेकडाउनहरू धेरै भयो। So I think that was the worst thing that happen to me.
Worst चाहिँ अब त्यही नै हो कि त्यो कोभिडको यो वर्स्ट र अहिले यो जुन 2077मा बेस्ट र वर्स्ट चाहिँ सबैको यो जुन एकदम टाइटल जाने चाहिँ कोभिडलाई नै हो। कोभिड-19ले गर्दाखेरि चाहिँ सबैको अब नेपालै मात्र नभनौँ, मेरै मात्र नभनौँ, वर्ल्ड वाइडै सबैको इकोनोमिक क्राइसिस पनि भयो होइन। अनि कति अब कतिजना अब भनौँ न कतिजनालाई त जो जो मान्छेहरू वेजेस बेसिसमा काम गर्नुभएको थियो उहाँहरूलाई एकदमै गाह्रो हो। धन्न त्यस्तो साह्रो त भएन, तर समहाउ हामीलाई पनि इफेक्ट चाहिँ भयो। त्यही कोभिडै हो, म कोभिडलै भन्छु वर्स्ट थिङ पनि।
The लकडाउनले चाहिँ एक वर्षै लगभग एक वर्ष जस्तै खाइदिइसक्यो हाम्रो। काम पनि गर्न पाएन, राम्रोसँग पैसा पनि कमाउनु पाएन। के भयो?
सो वर्स्ट थिङ भने नि त्यही कोभिडले नै गर्यो। सो मेरो त्यही प्लानिङहरू थियो जुन यो न्यु इयरको 2077मा यस्तो यस्तो भिडियो खिच्छु म, यस्तो ट्राभल गर्छु यहाँ त्यहाँ थियो, त्यही नै कोभिडले गर्दा। सो लकडाउनमा घरमै बस्नु पऱ्यो, त्यो नै वर्स्ट थिङ नै होला मेबी। त्यस्तो वर्स्ट चाहिँ अब खासै म त्यस्तो याद गर्दैन, त्यही नै अब यस्तो सम्झिँदाखेरि त्यही नै वर्स्ट हुनसक्छ मेरो लागि चाहिँ।
so few questions छ है तपाईँको लागि।
हुन्छ,
So can you spell 2078 in Nepali?
2077 साल,
2078.
ए 78, सरी।
Okay.
अब 2077 सक्यो, 2078 2078 भयो।
2078।
त्यही कति 75, 75, 76, 77, 78 मेबी, थाहा छैन मलाई, म एकदम विक छु नेपालीमा। 78 कति भन्छ दाइ?
2070 पुरैलाई भनिदिनुहोस् न।
के हो के पुर्यालाई कस्तो 2000 कति 78 77 78 दाइ मलाई होइन, I am very weak in Nepali.
2000,
ल
यसले चाहिँ 2078 भन्छ।
78 या 78 ल, ओके thank you दाइ। How many days are there in a year?
365 days।
अनि 2077मा चाहिँ कतिवटा डेज थियो त?
खै 10 वर्ष जस्तो लागेको थियो लकडाउनले गर्दाखेरि चाहिँ 365, 366 होला।
बेसिकली वान इयरमा 54 विक्स हुन्छ, so most probably 54 week.
52वटा हप्ता हुन्छ,
Okay.
गनिरहेको हुन्छु म टाइम टाइममा।
There are 52 weeks 2077मा होइन, लाइक एभ्री इयर नै त्यो 52 विक्स हुन्छ होला नि होइन र?
मेबी 52 जस्तै होला दाइ।
होइन, खासमा मलाई वर्षमा कति हो, मलाई 56 जस्तो लागिरहेको थियो होइन, तर अघि मैले कानबाट सुनिरहेको थिएँ कि 53 प्लस 4 दिन कि कति हुँदो रहेछ होइन, ए 52 र 4 दिन हुँदो रहेछ, सो 53मा गइदिन्छु म चाहिँ।
Okay, anyways, it's like 52 weeks plus कहिले 4 days पनि हुन्छ है। एउटा मिथ छ नि जुन चाहिँ नयाँ वर्षमा जे चिज गरे त्यो मात्र अर्को जहिले पनि त्यही कन्टिन्यू हुन्छ भन्छ नि, जुन चाहिँ हामीले सानोदेखि सुने आएको, बा आमाले भन्दै आएको, कतिको विश्वास लाग्छ तपाईँलाई?
एक गतेको दिनमा म सकेसम्म खर्च गर्दिनँ, त्यही नै हो।
त्यो पहिलेदेखि भनिरहेको हुन्थ्यो, सुनिरहेको हुन्थ्यो होइन, अब त्यो लागु त भएन जस्तो लाग्छ मलाई कहिले पनि। मैले ट्राई पनि गरेँ हो। अब कस्तो भने स्कुल बेला त पढ्न नसक्ने नि त होइन म, अनि त्यसपछि चट्ट लगाएर ल आजको दिन चाहिँ पढिदिनु पर्छ कि क्या भनेर ट्राई गरेको, त्यही दिन होला त्यो वर्ष पढेको, त्यसपछि पढ्नै छोड्यो। अनि
त्यो चाहिँ राइट होइन जस्तो लाग्छ, किनभने न्यु इयरमा धेरैचोटि नुहाइसकेँ, तर डेली चाहिँ त्यसरी न्यु इयरमा जस्तै गरी चाहिँ नुहाउनु चाहिँ अलिक गाह्रै हुन्छ, किन जाडोमा चाहिँ स्पेसली एकदमै प्रब्लम हुन्छ, पानी तताइराख्नुपर्छ त्यो नुहाउने बेलामा। बरु गर्मीमा बरु डेली नुहाइन्छ होला, तर जाडोमा चाहिँ सकिँदैन।
ओके, हाम्रो यो एपिसोड पनि न्यु इयर रेजोल्युसनको बारेमा हो है। सो तपाईँको टेबल अगाडि एउटा पेपर र पेन छ।
हजुर
So whatever new year resolution you have for coming year, त्यसमा नोट डाउन गरिदिनु होला।
हजुर।
लाइक रेजोल्युसन म चाहिँ लाइक न्यु इयर नै हुनुपर्छ भन्ने छैन रेजोल्युसनको लागि। लाइक म चाहिँ every day, maybe every day त नभनौँ, जस मलाई एउटा केही लाइक एउटा आइडिया छ अर मलाई के एउटा गोल लिएको छु भने मेरो त्यही दिन नै रेजोल्युसन हुन्छ। लाइक मेरो टार्गेट चाहिँ एउटा हुन्छ। सपोज मेरो लाइक लकडाउन पछि मेरो के टार्गेट थियो भने I will get healthier भनेर थियो, because लकडाउनमा मैले लाइक फ्याट गेन गरेको थिएँ। Like that was the first time that I gain that much of fat. So मैले हेल्दी हुन्छु म भनेर प्रमिस गरेको थिएँ आफूले आफूले। म त्योभन्दा चाहिँ हेल्दी भएँ, तर म चाहिँ ट्रेन गर्दैछु आफूले आफूलाई टु गेट हेल्दियर। अनि या रेजोल्युसन बिलिभ गर्छु, तर न्यु इयरमा मात्र हुनुपर्छ भन्ने चाहिँ छैन। I think
छ, एक दुईवटा होला।
न्यु इयरकै भनेर लागि चाहिँ भनेर स्पेसली बनाएको चाहिँ छैन मैले। वेल, म सर्ट टर्म गोल्सहरू राखिरहेको हुन्छु अनि त्यही सर्ट टर्म गोल्स राख्दाखेरि चाहिँ त्यही कुरामा धेरै फोकस भइरहेको हुन्छ। बट त्यही लङ टर्मको लागि चाहिँ सोचि नै पनि रहेको हुन्छु म। तर यस्तो हुन्छ, म चाहिँ मुडी नै छु अलिकति, अनि त्यो मुड अनुसार चाहिँ अहिले कामहरू त्यस्तै त्यस्तैमा फोकस छ भने त्यस्तै त्यस्तै गोल्सहरू राखिरहेको हुन्छु। फेरि घरमा छ भने फ्यामिली गोल्सहरू राखिरहेको हुन्छु, त्यस्तै त्यस्तै नै भइरहेको हुन्छ। जस त्यही न्यु इयरको लागि भने चाहिँ अब त्यस्तो खासै सोचेको चाहिँ छैन मैले।
New Year resolution 2078 break time show.
So नै भयो।
Okay, please fold it up.
Thank you.
Fold गरेर त्यो एन्भलपभित्र राखिदिनु होला। अनि यो हजुरको के related resolution?
So my resolution चाहिँ के रिलेटेड छ भने लाइक एनिथिङ स्पेसिफिक त छैन, बट जब म यो 2079 साल वैशाख 1 गते यो भिडियो हेर्छु, I wanna see myself a better version, both physically होस्, मेन्टली होस् होइन। ब्याङ्क अकाउन्ट हेरौँ होइन, अब 6 फिगर्स छ भने 7 फिगर्स हेर्न पाऊँ, भयो भने 8 फिगर्स भयो भने बबाल हो होइन। अनि त्यसपछि त्यही हो, 6 प्याक्स लाउँछु भनेको धेरै रेजोल्युसन गइसक्यो न्यु इयर्सहरू, बट I realise कि it's a very difficult thing promise होइन। सो त्यही छ। यो के हो, मैले फोल्ड गरेँ मिलेन जस्तो लाग्यो, यसरी फोल्ड गरौँ है।
योपालि चाहिँ अब अलिकति आफूमै मेन कुरा भनेको त सेल्फ डेभलपमेन्ट हुन्छ नि, अनि सेल्फ नलेजहरू कुरा भन्ने कुरा नै हो सबसे इम्पोर्टेन्ट जस्तो मलाई लाग्ने कुराहरू चाहिँ त्यो नै हो। सो आफूले आफूलाई इम्प्रुभ गर्नलाई लाइक एभ्री इयर ट्राई गरिन्छ भन्छ नि, every year we are trying हुन्छ नि, र गर्दै पनि छौँ र गर्दै पनि जानेछौँ। सो एभ्री इयरको वान अफ the target हुन्छ।
मैले लाइफ रिलेटेडै ल्याएको छु।
ए
अब त्यसमा के के पर्छ होइन, ए एउटा छुट्टै लेख्नु मिल्छ है, बिर्सिरहेको क्या हो।
ओके, हुन्छ, मिल्छ मिल्छ।
It's related to my health, my team, my personal growth अनि ट्राभल, त्यस्तै।
मेरो रेजोल्युसन चाहिँ एज अ होल मेरो अब लाइफलाई अब कसरी अगाडि बढाउने, त्यसलाई चाहिँ कसरी इन्हान्स गर्ने, त्यसरी सोचेर चाहिँ मैले एउटा रेजोल्युसन बनाएको छु। अब यसमा चाहिँ अब फिजिकल्ली, मेन्टली र प्रोफेसनली मेनली मैले चाहिँ आफूले आफूलाई चाहिँ अब अगाडि डेभलप गर्ने कोसिस गर्नेछु 2078मा।
त्यही मेरो त्यही भिडियोजको बारेमा छ, अनि थोरै एडभेन्चर फिल्डको छ, अनि अब this so पनि ब्रेक टाइम सोको बारेमा।
सो या बेसिकली त्यही हो, be a better version of myself in year 2078। And हेरेपछि चाहिँ बाहिर नाम लेख्ने हो। ए ओके कुल।
सो यसलाई एजुकेट गर्न चाहिँ त्यस्तो इजिली पनि छैन, इजी जब पनि होइन। अनि त्यही हो, वर्षभरि हुने कुराहरू पनि छ यता। सो वर्षभरि कन्टिन्यू गर्न चाहिँ गाह्रो हुनसक्छ कि भन्ने कुरा हो। Well, I will give my best. अनि अब त झन् यता लेखिसक्यो दाईहरूले, झन् त्यहाँ अर्को वर्ष खोल्ने भन्छ यार, अर्को वर्ष खोल्दाखेरि बेइज्जत हुन्छ, नभए पुरै गर्नुपर्ने छ।
सो यो रेजोल्युसनहरू लेखेको, यस्तो सेटहरू गरेको कि कस्तो लाग्छ तपाईँलाई?
तपाईँले नभन्नु न यार, कस्तो अडा
म त को हो नि।
दाइले तपाईँले भनेपछि त होइन। So yeah, getting back to the answer होइन, सबै मान्छेमा डिपेन्ड हुन्छ कि रेजोल्युसन गर्दा नि राम्रो, नगर्दा पनि राम्रो। बट अब कुनै सालको फर्स्ट दिन हुँदा चाहिँ it's better if you do it. तर मलाई चाहिँ बेसिकली विश्वास लाग्दैन because I have tried it myself होइन। अनि कुनै कुरा मैले ट्राई गरिसकेपछि there is no like 1 गते or like Sundays or like any day or any date हुन्छ नि। यदि आफूलाई चाहियो, आफूलाई के गर्नु छ भने आजदेखि गर्ने हो, अहिलेदेखि गर्ने हो। त्यो 1 गतेलाई कुरेर म यो साल यो गर्छु भनेर
सो लाइक न्यु इयर भनेको स्टार्टिङ अफ अ इयर हो हुन्छ नि। अब लाइक वान इयर स्पेन्ड गर्दाखेरि हामीले अब के अचिभ गर्छौँ भन्ने कुरा अलिकति इम्पोर्टेन्ट हुन्छ। सो लाइक 1 गते एउटा स्टार्ट गर्नु चाहिँ अलिकति बेटर पनि होला कि, लाइक because अलिकति रिमाइन्डर पनि हुन्छ होइन।
हुन्छ,
त्यो हिसाबले चाहिँ गोल सेट गरेको चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले भनौँ कि म सोधौँ अडियन्सलाई?
Whatever you want.
मलाई एउटा क्वेसन सोध्नु थियो कि यो न्यु इयर रेजोल्युसन भनेको सुरु कसरी भएको के? किनकि मैले यत्रो ट्राई गरेँ होइन, अहिलेसम्म गर्न सकेको छैन। केही चिज गर्छु भन्यो भने चाहिँ त्यो इन्स्ट्यान्टली अब हुन्छ नि, ल यो चाहिँ गर्नुपर्छ है भनेर चाहिँ इन्स्ट्यान्टली दिमागमा क्लिक हुन्छ, जोस आउँछ, गरिदिइहाल्ने हो। तर अब 1 गते आयो, 1 गते कुरेर यहाँ यस्तो गर्नुपर्छ भनेर त्यो अब त्यो त्यसरी चाहिँ मैले अब गर्न ट्राई पनि बच्चा बेला स्कुल बेला यस्तो यस्तो सानो सानो चिजहरू चाहिँ गर्ने भनेर चाहिँ अब सोचिरहेको हुन्थेँ। तर अहिलेको टाइममा चाहिँ कहिले पनि त्यो न्यु इयर रेजोल्युसन के छ भन्दाखेरि नथिङ, केही छैन नै जस्तो हुन्छ नि। त्यो अब सोच्दै सोच्दैन कि त्यो if you want do something होइन, अहिले नै गरिहाल त्यस्तो कि त्यो केही चिजलाई कुरिराख्ने भएन कि त्यो।
लाइक फर्स्ट अफ अल त्यही अघि नै मैले भने जस्तो रेजोल्युसन न्यु इयर मात्र हुनु पर्दैन होइन। Like if you are thinking of something at any given time, like suppose म अहिले यहाँ लाइक लेख्दा लेख्दै कति कुराहरू याद आयो and I wrote it down. Usually I don't write it down, तर मैले लेखेँ। यो कुनै पनि टाइममा हुनसक्थ्यो, not only in new year, like मेरो लाइक दसैँमा नि हुनसक्थ्यो, असारमा नि हुनसक्थ्यो। लाइक हुन्छ नि, if you are thinking of something, if you believe in something, you should go for it. You should like हुन्छ नि put your head on to it and chase that dream, chase that goal. That's it.
बाल हो त्यो होइन। So I suggest to you guys हुन्छ नि, if you want to हुन्छ नि, यदि मनदेखि केही गर्नु मन छ हुन्छ नि, अरू केही गर्नु छ भने आजैबाट सुरु गरौँ, भोलि भने भोलि नेभर कम्स हुन्छ, you never know होइन।
यो पोइन्टहरूमा अवश्य मैले अहिले लेखेँ नि त, अनि अब कमिङ डेजमा के पोइन्ट ल्याएको छ भने बिर्सिन सक्छ। सो मैले पोइन्ट पनि याद गर्ने पर्ने छ अब के के लेखेँ भनेर, नत्र नेक्स्ट इयर मेरो बेइज्जत हुनेवाला छ।
अब रिजोल्युसन लिनु राम्रो हो, तर अब त्यस्तै अब 1 गते जिम जोइन गर्छु र ज्यान बनाउँछु भने जस्तो चाहिँ, किनभने त्यो चाहिँ राम्रो होइन। किनभने 1 गते जिम जोइन गर्छु भनेर ऊ म्याक्सिमम् एक हप्ता जान्छ होला, त्यसपछि जाँदैन। त्यही भएर रिजोल्युसन कि बनाउँदै नबनाउनु, बनाएपछि चाहिँ कम्प्लिट गर्ने गरी बनाउनुपर्छ जस्तो लाग्छ।
हरेक स्टेपमा चाहिँ म यो कुराहरू नै याद गर्नेछु। सो हरेक स्टेप लिँदाखेरि यो कुराहरू मात्रै याद गरेर गर्दाखेरि चाहिँ अझै फोकस हुनेवाला छ यो कुराहरूमा। सो आजदेखि नै मेरो रिमाइन्डर हुनेवाला छ। Thank you Break Time Show.
Yeah, I'm already excited because मैले बिर्सिसकेँ यो कतिवटा रेजोल्युसन्सहरू। सो या नेक्स्ट इयर म सरप्राइज एन्ड ह्याप्पी नै हुन्छु होला because I am focused on my goals. मैले यो कुरा याद नभए पनि I know what I have to do. I am pretty much determined. I know my goals. Yeah,
Thank you very much.
Thank you. यो के गर्ने यो चाहिँ लिएर जाउँ म?
Thank you.
अहिलेको भिडियो भन्दा नेक्स्ट इयरको भिडियोमा चाहिँ मोर एक्साइटेड, कहिले आउँछ 2078 भइसक्यो होइन, 78 होइन 79, कहिले आउँछ 79 जस्तो भइसक्यो। So thank you Break Time Show.
thank you for inviting me Break Time Show.
So guys, namaste. Thank you for watching Break Time Show. It's your boy Shaik Beats and experience the new high.